नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका नेता देवेन्द्र राज कण्डेलसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक।
अब तपाईँ त्यही पार्टीबाट यति लामो राजनीति गरेको व्यक्ति र यो चाहिँ राज्य सञ्चालनको स्तरमा पुगिसकेको व्यक्ति, आज मैले तपाईँलाई प्रश्न गर्नुपर्ने बेला भएको छ, तपाईँ कुन काङ्ग्रेस भनेर।
हामी चरतारे र रुखको काङ्ग्रेस, जहाँ त्यो छ चिन्ह त्यही हो, त्यही काङ्ग्रेस हो।
त्यही दाबी अहिले गगन थापाले पनि गर्नुहुन्छ होइन? आधिकारिक रूपमा गगन थापा सभापति हुनुहुन्छ विशेष महाधिवेशनपछि। शेखर कोइराला पनि त्यही दाबी गर्नुहुन्छ। जो असन्तुष्टहरू छन् उनीहरू पनि चार चारे झन्डा र त्यो रुख चिन्ह जहाँ छ ती हो भन्नुहुन्छ।
लिएर हिँड्छन्, त्यही छ।
शेरबहादुर देउवाले पनि भन्नुहुन्छ। आम नागरिक र तपाईँहरूका तल्लो रहेका कार्यकर्ताले कसरी बुझ्ने यसलाई?
होइन, निर्वाचन आयोगले जसलाई मान्यता दिन्छ त्यही नै हो, त्यसमा धेरै टाउको दुखाउनु पर्दैन। निर्वाचनमा चुनाव चिन्ह लिएर त जानु पर्यो। निर्वाचन आयोगले कसलाई दिएछ चिन्ह, रुख कसको भागमा छ, त्यही नेपाली काङ्ग्रेस छ।
त्यसो भए अरू दल चुनावमा होमिसक्दा तपाईँहरू किन अलमलमा हुनुहुन्छ त?
मलाई त लाग्दैन आजको मितिमा अब काङ्ग्रेस अलमलिएको छ, किनभने कार्यवाहक सभापतिज्यूको पनि सकारात्मक कुरो आइसकेछ। किनभने हामी चाहिँ रुखको नै, जहाँ रुख छ म कुनै किसिमको कसैलाई पनि अरू चिन्हबाट लड्ने या त्यो वातावरण म बनाउँदैन। र मिनप्रसाद विश्वकर्माजीको पनि त्यही किसिमले कुराहरू आइसकेका छन्। र अहिले त बिचमा एउटा सहमति वार्ता डाक्टर शेखरजीसँग र शेरबहादुर देउवाजीको टिमसँग पनि लगभग लगभग कुरो त भइसकेछ र त्यही किसिमले उम्मेदवारी दिइरहेछन्।
तर सचिवालयले के भन्यो भने वार्ता कुनै पक्षमा अथवा गगनसँग वार्ता भएको कुरा होइन भनेर शेखर कोइरालाको चाहिँ सचिवालयले भनेको छ। अब शेरबहादुर देउवाको तपाईँले भने जस्तो मिन विश्वकर्माले हिजो सकारात्मक कुरा लेख्नु भएको छ, एकै ठाउँबाट जाउँ भन्दै गर्दा अर्कातर्फ टिकट चाहिएको हो भने रिट फिर्ता लिनुपर्छ भनेर गगन थापाले भने भन्ने खबरहरू पनि बाहिर छन्। ठ्याक्कै रस्साकसी के हो आम नागरिकले बुझ्ने, एकदम सिम्पल भाषामा बुझाइदिनु न।
होइन, सुन्नुहोस्, यो स्वाभाविक हो। अब यदि त्यो हो भने रिटहरू फिर्ता लिनुपर्ने कुराहरू छ भने जब त्यही रुखको छारी मुनि आएर अब हामी अघि बढ्दैछौँ, भोलि नोमिनेसन गर्दैछौँ भने अब ती विवादहरूलाई ल्याएर अब विवादित गर्ने कुरा आउँदैन। अब जुन एउटा निर्णय भइसकेको छ त्यसैमा एउटा सहमति गरेर काङ्ग्रेस अगाडि बढ्नुपर्छ र त्यसमा हामी बढ्छौँ भन्ने मलाई पुरै विश्वास छ। त्यही आधारमा अहिले धेरै साथीहरू अहिले आएर चुनाव चिन्ह रुखलाई लिएर अब जिल्ला जिल्ला प्रवेश गर्दैछन्।
शेरबहादुर देउवाले स्वीकार्नु भयो यो आधिकारिकता, त्यसो
उहाँले कुनै किसिमको त्यस्तो विवाद गरेको कुरो त आउँदैन, लगभग लगभग आइसकेको छ मिडियामा स्वीकारेको।
भए रिट फिर्ता हुन्छ?
अब भोलि हामी केन्द्रित छौँ यो नोमिनेसनको लागि। अहिले टाढा आएका साथीहरूलाई पनि दिएर उहाँहरूको जसको जसको उम्मेदवारी अहिले हुन गइरहेछ, पहिले जिल्ला पठाउनु पर्यो। हामी नजिकको जिल्लाका जो छौँ या भोलि भ्यालीका जो छन् उहाँलाई भोलि नै दिए हुन्छ, तर छिमेकीलाई आज साँझ दिए हुन्छ, तर टाढाकालाई चाँडै दिएर पठाउने हो।
हो।
र त्यसले गर्दाखेरि सबै त्यसैमा होमिसकेका छन्। निर्वाचनमय भइसकेको अवस्थामा अब हिजो के भयो भोलि फुर्सदको टाइममा कसैले सोच्ला या के गर्ने भन्ने कुरा होला, तर अहिले त्यो सोच्ने समय पनि छैन र सोच्नु पनि हुन्न,
तर आधिकारिकताको प्रश्न त अहिले पनि सकिएको छैन।
छैन।
जस्तो पहाडी, दुर्गम पहाडी र हिमाली क्षेत्रका तपाईँहरूले मोटामोटी त्यो सकाएको भन्ने खबर आए पनि नामै सार्वजनिक गरिहालेको अवस्था छैन। अब तपाईँहरू जस्तो नजिकका मान्छेहरू टिकट लिएर भोलि नै जानु होला होइन? यसको अर्थ आम नागरिकले चाहिँ यसलाई कसरी बुझ्ने कि अहिले जुन तपाईँहरूको छलफल भइरहेको छ अथवा तीन नेताहरू तीन गुट जस्तो देखिरहेछ, उहाँहरू भागभन्डा मिलाउँदै हुनुहुन्छ भन्ने कि, अथवा चाहिँ आधिकारिकताको प्रश्न अब भोलिको मनोनयनसँगै सकिन्छ भनेर बुझ्ने कि, अथवा भोलि अदालतले जुन दबाब छ उसले चाहिँ आधिकारिकता चाहिँ सिफ्ट गरिदियो भने के हुन्छ, यो अन्यल त छ नि।
अब हेर्नुहोस्, अब मलाई त लाग्दैन ती कुनै समयहरू छन्। अब सबै नेताहरू या जो पनि अहिले उम्मेदवारहरू छन्, जसको एउटा सिस्टमबाट, एउटा विधिबाट, नेपाली काङ्ग्रेसको विधानबाट विभिन्न तहबाट सिफारिस भएर क्षेत्रीय जुन निर्वाचन क्षेत्रको क्षेत्रीय कार्य समिति छ उसले 3 जनासम्म, कहीँ कहीँ बढी पनि छ, कहीँ सहमति भएछ भने एकल नामहरू पनि सिफारिस भएका छन्।
हो।
त्यसैभित्र बसेर अहिलेको केन्द्रीय सभापति गगन थापाजीको जुन कमिटी छ उहाँहरूले छानबिन गरिराख्नु भएको छ, त्यही भित्रबाट र कहीँ यदि नाम आएको छैन भने त्यो एउटा सहमतिबाट केही छ भने त्यसलाई अगाडि बढाइराखेका छन्। र मलाई अब के भने केही त्यस्तो अहिले कुनै समस्या देखिएको छैन र सहज तरिकाले अब अवतरण भइराखेको छ। र निर्वाचनमा गइसकेपछि अब हामी एकजुट भएर एक भएर काङ्ग्रेसलाई जिताउनलाई हामी लाग्छौँ, किनभने अहिले ठुलो चुनौतीहरू छन्।
काङ्ग्रेसमाथि धेरै प्रश्न चिन्हहरू छन् र बिचमा जुन किसिमको विवादहरू आए र पार्टी टुट्छ टुट्छ भन्ने हल्लाहरू भए, त्यसले गर्दाखेरि तमाम नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने मतदाता हुन् या कार्यकर्ता हुन् निराश थिए।
अह अह हो
तर अहिले जुन युवाहरूलाई जुन एउटा जिम्मेवारी पाएका छन्, जुन हामी भर्खरै केही समय अगाडि जुन जेएनजीको आन्दोलनमा अब रूपान्तरणका कुराहरू भइरहेका थिए र त्यो विभिन्न कुराहरूलाई लिएर अहिले जुन किसिमको नेतृत्व पाएको छ त्यो नेतृत्वसँग हामी धेरै आशावादी भएका छौँ।
हो
अब यसले नेपाली काङ्ग्रेसलाई एक ढिक्का पारेर र हिजोभन्दा राम्रो नतिजा दिन्छ भन्ने विश्वास छ र हरेक कार्यकर्ताहरूमा अहिले धेरै भनौँ उत्साह पनि छ, किनभने गगनजीको त्यसपछि विश्वप्रकाशजीको उहाँहरूको दुइटै जुन किसिमको एउटा तालमेल, जुन किसिमको विचार र जुन किसिमको उहाँको प्रस्तुतिहरू, जुन एउटा भिजन लिएर जसरी अघि बढिराख्नु भएको छ र जुन मैले एउटा त्याग पनि देखेँ विश्वप्रकाशजीको, यदि हेर्नु भने हामीले अहिले यो नेपाली काङ्ग्रेसको इतिहासमा नेपाली काङ्ग्रेसको लागि सुवर्ण अवसर हो।
अह ओहो हो
यी दुईटा युवाहरूको जुन एउटा तालमेल, जुन किसिमको एउटा मिलनबिन्दु भएको छ र त्यहाँ कुनै किसिमको स्वार्थ पनि छैन, त्याग छ र त्यो त्यागबाट अब हामीले हाम्रा नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरूले धेरै कुराहरू सिक्नुपर्ने स्थिति मैले देखिरहेको छु।
तर नि यही कुरा आजभन्दा चाहिँ केही दिन अगाडि अथवा रिट दायर गर्नुभन्दा अगाडि, निर्वाचन आयोग जानुभन्दा अगाडि नै त्यहीँ आएर भृकुटी मण्डपको बन्द सत्रमा आएर शेरबहादुर देउवा पक्षले स्वीकार दिएको भए त यो माहौल बन्ने थिएन होला नि। काहीँ न काहीँ काङ्ग्रेस चुक्न चाहिँ चुक्यो।
समय हेर्नुहोस्, एउटा के भन्छ भने कहीँ कहीँ अवसर आउँछ, अपर्च्युनिटीहरू पाइन्छ र त्यसलाई यदि छोप्न सक्यो भने त्यो इतिहास बन्छ, तर कहीँ हामी चुक्यो भने फेरि त्यसपछि त्यो विलय भएर जान्छ।
अह अह ओहो
त्यस कारण त्यो एउटा ऐतिहासिक क्षण बन्न सक्थ्यो, तर त्यहाँ चुकेकै हो।
अह
पहिलेको जुन नेतृत्व थियो त्यहाँ चुक्यो।
ओहो
हामी पनि जुन एउटा 30 जनाको केन्द्रीय सदस्यहरू हामी थियौँ, मध्यमार्गीहरू, कि दुवैलाई मिलाएर लग्नुपर्छ, कसैले मैले भनेको नै हुनुपर्छ भन्नुभन्दा पनि दुइटैको अस्तित्वलाई कायम गरेर महामन्त्रीले त्यो बेला महामन्त्रीको रूपमा गगनजी हुँदाखेरि उहाँले ल्याएको प्रस्ताव र सह महामन्त्रीले ल्याएको प्रस्तावहरूलाई हामी दुइटैलाई ससम्मान एउटा सेफ ल्यान्डिङ गराउने हामी दबाव दिनलाई त्यही किसिमले हामी तयार भयौँ र पहिले 23जना 25जना हुँदै गयौँ, त्यसपछि 30जनासम्म आइयो र त्यो दबाव दिँदा दिँदा केही सकारात्मक पक्षहरू देखिएका थिए, तर अन्तोगत्वा त्यो विशेष महाधिवेशन तर होइन, त्यसपछि अब जुन किसिमको विशेष महाधिवेशन जुन बोलाइयो र जसरी एउटा सफलतापूर्वक अघि बढ्यो, तमाम महाधिवेशन प्रतिनिधिहरू ठुलो एउटा उत्साह र त्यो उत्साहलाई हामीले क्यास गराउनु पर्ने र नेपाली काङ्ग्रेसका विगतका जुन नेतृत्व वर्ग थियो सायद त्यसमा एउटा सहजीकरण गरिदियो भएदेखि, समावेश भइदियो भएदेखि आज फरक ढङ्गले यो काङ्ग्रेस अहिले निर्वाचनमा प्रतिस्पर्धा गर्थ्यो।
हो अह हो ओहो सफल भएन, पेलेरै जानुपर्ने स्थिति बन्यो।
तापनि अहिले ढिलो भए पनि आजदेखि जुन किसिमले एउटा वातावरण बन्दै गइरहेछ त्यसले पनि एउटा सकारात्मक एउटा वेभ, एउटा लहर ल्याइरहेछ, एउटा सन्देश दिएको छ। त्यसले गर्दा अब राम्रै होला भन्ने हामीलाई लागिरहेछ।
अब हस्ताक्षर गगन थापाको हुन्छ होइन त टिकट,
त्यो त स्वाभाविक हो नि, त्यो त स्वीकारिसकेका छन्
त्योभन्दा अगाडिको चाहिँ शेरबहादुर देउवाकै हुने हो।
होइन। त्यो त विधानले जे भन्छ, अब म आज यो चेयरमा छु, आजसम्म मेरो सिग्नेचर चल्ने हो, तर एउटा पद्धति, एउटा विधानको सम्बन्ध जब एउटा प्रक्रियाबाट मेरो कार्यकाल सिद्धिसकेपछि अर्को जो आउँछ त्यसपछि उसको सिग्नेचर चल्ने हो।
अह ओहो ओहो
त्यही हो पार्टीभित्र।
मैले यो प्रश्न किन गरेँ भने नि, तपाईँहरूले पुस्तान्तरणको कुरा गर्दै गर्दा, गगन थापाहरूले विद्रोह गर्दै गर्दा र एक किसिमको उत्साह आयो भनेर युवामा भन्दै गर्दा त्यो अनुहार, त्यो उत्साह, त्यो जेनजी आन्दोलनको स्ट्रेन्थ चाहिँ तपाईँहरूका उम्मेदवारमा देखिन्छ कि देखिँदैन?
होइन, सब त्यो स्वाभाविक हो। हिजोको त्यो आन्दोलनमा अब एउटा न्यायिक पक्षले यदि हेर्ने हो भने त्यो जायज थियो या के थियो, त्यो भोलिको दिनमा त्यसको मूल्याङ्कन होला।
अह ओहो
र अब सरकार पक्षबाट भनौँ अत्यधिक बल प्रयोग गरियो, दोषी को हो के हो भन्ने कुराहरू 23 गतेको फरक थियो र 24 गतेमा एउटा भनौँ आवेश आक्रोशको बलमा त्यसको जुन किसिमको रिभेन्ज बदला या जुन किसिमका लुटपाटहरू भए फेरि त्यसलाई राम्रो पक्ष भन्न सकिन्न।
ओहो अथवा विध्वंस भनौँ त्यसलाई।
विध्वंसहरू जसरी गरियो त्यसलाई चाहिँ राम्रो पक्ष भन्न सकिन्न। तर त्यो अवस्था किन भयो, त्यसलाई हामीले संयमित भएर सुरुमा नै यदि त्यसलाई व्यवस्थापन गर्न सक्यो भएदेखि सायद यो अवस्था आउन थियो। तर मेन जुन एउटा राम्रो उद्देश्यसहित भ्रष्टाचारको विरुद्धमा र सुशासनको लागि जसरी त्यो आन्दोलन अघि बढ्यो त्यो आफ्नैमा एउटा चाहिँ नि राम्रो र त्यसबाट हामी चाहिँ नि जति पनि पुराना लिडरहरू छन् या जो पनि हरेक राजनीतिक दलले अहिले सोच्नुपर्ने हो त्यसलाई आत्मसात गरेर अब आउने यो निर्वाचनमा त्यसलाई प्रमुख एउटा आफ्नो चाहिँ नि आउने दिनमा सङ्कल्पको साथ हामी निर्वाचनमा होमिनुपर्छ।
ओहो
भोलि फेरि फर्केर सदनमा आउँदाखेरि ती गल्तीहरू नदोहोरियोस्। हाम्रा प्रशासनिक इकाइहरू एउटा स्वच्छ हुन पर्यो। कहीँ पनि कुनै किसिमको हाम्रा संवैधानिक निकायहरू कहीँ कुनै कसैको इन्ट्रेस्टमा, कुनै दलको इन्ट्रेस्टमा नबनाइयोस्। त्यसको एउटा सिस्टमहरू, त्यसको एउटा यस्तो प्रणाली बनाऊँ जहाँ ती संवैधानिक निकायहरूले नेताको चाकरी गरेर मात्रै आउन सकिन्छ भन्ने जुन अहिलेको मानसिकता छ त्यसबाट उनीहरू अलग हुनुपर्छ।
भनेको अहिलेको स्थितिमा नि यो जुन सिफारिस भयो यो त अगाडि नै भयो, गगन थापा नेतृत्वमा आउनुभन्दा अगाडि बन्द सूची पहिले नै गइसकेको छ समानुपातिकमा।
त्यो त स्वाभाविक हो।
शेरबहादुर देउवा चुनाव लड्न इच्छुक हुनुहुन्छ। यदि गगन थापा सभापतिमा मात्रै चेन्ज हुने, सिफारिस भएका अनुहार पहिलेकै आउने र शेरबहादुर देउवाले हिजो जसरी टिकट बाँड्नुहुन्थ्यो आज पनि त्यही अनुहार दोहोरिने स्थिति बन्यो भने कसरी काङ्ग्रेस परिवर्तन भयो भन्ने?
अब हेर्नुहोस्, अब यो राष्ट्रिय सभाको निर्वाचनको लागि र यो बन्द सूचीको स्वाभाविक एउटा प्रक्रियाबाट हिजोको सभापति हुनुहुन्थ्यो पूर्व सभापति श्रद्धेय नेता शेरबहादुरजी र कार्यवाहक सभापति जसरी उहाँहरूले अघि बढाउनु भयो त्यो त उहाँको नै सिग्नेचरबाट निर्वाचन आयोगले उहाँहरूलाई नै चिन्थ्यो।
ओहो
तर एउटा सिस्टमबाट, एउटा पद्धतिबाट, विशेष महाधिवेशनबाट जुन परिवर्तन आयो, परिवर्तन आइसकेपछि अहिले प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनको समय आइपुग्यो र यो चेयरमा बसिसकेपछि त्यो त जिम्मेवारी त्यो सभापतिको हक हो, उसको अधिकार कुरो हो।
ओहो
त्यसलाई त सहज रूपमा दुवै पक्षले स्वीकारिसकेका छन् र अब हाम्रा जुन केन्द्रीय सभापति नवनिर्वाचित गगन कुमार थापाजी हुनुहुन्छ, अब उहाँको सिग्नेचरबाट हामी निर्वाचनमा जान्छौँ।
फिल्टर कसरी हुन्छ भने के मैले हिजोकै सिफारिस भएका व्यक्तिबाट आज फिल्टर कसरी हुन्छ?
होइन
शेरबहादुर देउवा चुनाव नलड्ने हो त्यसो भए?
होइन, त्यो त हेर्नुहोस्, सबैको आफ्नो त्यो अधिकारको कुरो छ, कसैमाथि हामी अङ्कुश लगाएर लड्नै पाउन भन्ने कुरो होइन। त्यस्तो मलाई त लाग्दैन। त्यस किसिमले अब भर्सक अब उहाँ संरक्षकको रूपमा बस्दैन पार्टीलाई आफ्ना अनुभवलाई, राम्रा पक्षलाई, उहाँका जुन विगतमा जुन एउटा योगदान छ, लगानी छ र जुन एउटा त्याग गर्नुभएको छ त्यसलाई पनि हामीले सम्मान दिएर अघि जानुपर्छ। यदि कसैको कुनै नेताको गलत पक्ष छ भने, यदि राजको विरुद्धमा कुनै किसिमको गलत क्रियाकलाप गरेछ भने त्यसको एउटा कानुनी दायरा छ, छानबिन गर्ने, अनुसन्धान गर्ने। यदि त्यहाँ कहीँ कसैको त्रुटि छ भने जुन दलको नेता किन नहोस् त्यसमा चाहिने यदि सरकारले कारवाही गर्छ भने त्यसमा कठै भन्न पर्दैन। यदि दोषी छ, गलत छ भने जोसुकैलाई किन कारवाही गर्न सकिन्छ। त्यसै यो पार्टीभित्रको जुन आन्तरिक कुराहरू छ, पार्टीभित्र एउटा के हो भने आफूभन्दा सिनियरलाई सम्मान दिनुपर्छ र ससम्मान बहिर्गमन, उहाँहरूलाई ससम्मान विदा पनि गर्ने एउटा हामीले सोच्नुपर्छ र उहाँहरूले पनि समय र परिस्थितिलाई चिनेर र अहिलेको समयमा आवश्यकता के छ त्यही त त्यसलाई उहाँहरूले पनि अब आउने नयाँ पुस्तालाई मार्ग प्रशस्त गरिदिनु पर्ने हो।
चिनेको भए त पहिले नै सभापति छोड्नुहुन्थ्यो नि।
तर त्यो हुन सकेन समयमा। तर अहिलेको जुन किसिमको परिवर्तन भयो पार्टीभित्र, जुन नयाँ नेतृत्व आएछ त्यसले एउटा नयाँ मिसाल पनि कायम गरेछ र अब यो त भनौँ एउटा नयाँ नै हाम्रो पार्टीभित्र पहिलोपटक यस किसिमले एउटा युवाहरूको जुन किसिमको नेतृत्व आएको छ त्यो हाम्रोलाई सकारात्मक र राम्रो पक्ष छ र यसैको बलमा र यसैको आधारमा नेपाली काङ्ग्रेसले हिजो आफ्नो गुमाएका साखहरू, आफ्ना गुमाएका जुन एउटा नेपाली काङ्ग्रेसले हेर्ने दृष्टिहरू थिए गाउँ गाउँमा, आज जुन किसिमले प्रश्न लगाइरहेछ, अब त्यसलाई करेक्सन गर्ने टाइम यही हो।
शेखर कोइरालाले के भन्नुभएछ भने हामीलाई कसरी छलफल भइरहेको छ, कसरी टिकट वितरण हुँदैछ, के आधारमा मापदण्ड के हो थाहा छैन भन्नुभएछ, होइन? अर्कातर्फ मैले यो बहसलाई कसरी जोड्न खोजेको भने एकातिर के प्रश्न छ भने कङ्ग्रेस विशेषतः बुढाहरूकै पार्टी हो भन्ने खालको एक किसिमको छाप थियो। ती बुढाहरू, मैले बुढा यो शब्दमा भने उमेरले होइन, त्यो दोहोरिने कुराले उनीहरूलाई छोडेर जान काङ्ग्रेस सक्दैन, होइन? सँगसँगै लगेर जाऊँ भने गगनले भनेको पुस्तान्तरण के हुन्छ, सँगसँगै गगनले आज बिहान मैले भने जस्तै चाहिँ नहुने भयो भनेर पनि स्वीकार्नु भएको छ।
होइन, त्यो कुरा छ।
यो परिदृश्यमा तपाईँहरू यो चेप्टिएको अनुहार अनि त्यसपछि चाहिँ नेतृत्व मात्रै परिवर्तन भएको, दुई चारजना मात्रै फरक भएको र शेरबहादुर देउवालाई मात्रै त्यो चाहिँ एकदम दूषित बनाएर बाहिर फ्यालेको अवस्थाले कसरी लड्नुहुन्छ भन्न खोजेँ क्या मैले?
अब हेर्नुहोस्, अहिले जुन किसिमको हाम्रो केन्द्रीय सभापति गगनजीको जुन एउटा कार्यपत्रहरू आयो, जसरी अब नयाँ पुस्ताहरूलाई पनि तलको वडादेखि नै टोल समितिदेखि ल्याएर माथिसम्म कसरी ल्याउने एउटा आरक्षण व्यवस्था भोलिको दिनमा त्यो पास होला आउला, तर यो एउटा नयाँ जगको सुरुवात भइरहेछ र नयाँ जेनेरेसनलाई पनि एउटा मौका दिने समय त्यो उनीहरूलाई पनि अब लिएर जानुपर्छ भन्ने एउटा सोच हो।
अह अह अह
रह्यो पुरानो र नयाँको सवाल।
अह
हेर्नुहोस्, नयाँको जोस जाँगर हुन्छ। हिजो हामी पनि थियौँ, नयाँ थियौँ, जोस जाँगर थियो, त्यही किसिमले काम गर्थ्यौँ।
हो
तर काम गर्दै आउँदाखेरि आफूले गरेका कमी कमजोरीलाई करेक्सन गर्दै र राम्रो पक्षलाई जसरी एउटा फिल्टर गर्दै यहाँसम्म आइपुग्दाखेरि र हिजोको जोस जाँगर, हिजोको गगन थापाजी अहिले यहाँसम्म आउँदाखेरि हिजो र आजमा धेरै फरक छ। अब हामी केवल जोस मात्र होइन, होसले काम गर्नुपर्ने र अब विचारको पनि त्यसमा चाहिँ नि हाम्रा जुन सिनियर साथीहरू छन् उनका विचारहरू, उनका जुन एउटा रोडम्याप बनाएका छन्, राम्रो पक्ष जुन छ त्यसलाई हामीले पनि ग्रहण गर्न सक्नुपर्छ। र मलाई लाग्दैन कि युवा युवा भनेर युवा मात्रै होइन, अरू मुलुकमा हेरौँ न, किन युवाले नेतृत्व गरेका छैनन्? खारिएका छन् बुढाहरू, चाहे अमेरिकाको होस् चाहे इन्डियामा नै होस्, छिमेकी हरेक राष्ट्रमा लगभग सिनियर नै छन्।
अह हो
किनभने उहाँहरूको अनुभव, हिजोको उहाँहरूले जुन किसिमले दुःख सुख झेल्दै जुन किसिमले यहाँसम्म ल्याए आफ्नो पार्टीलाई र सरकारमा नेतृत्व गर्दाखेरि होला मानवीय त्रुटि हुन्छ, कहीँ गल्ती भयो होला, तर यदि मबाट गल्ती हुन्छ भने, यदि गलत छ भने त्यसलाई स्वीकार्न पनि सक्नु पर्यो, त्यसलाई यदि क्षमा याचना मागेर फेरि त्यसलाई सुधारेर अघि बढ्न सक्नु पर्यो।
अह
त्यो अहिलेको हाम्रो नेतृत्व वर्ग छ। अहिले युवा हिजोको क्रियाकलापमा कहीँ त्रुटि भएछ भने उहाँहरूले सहज रूपमा त्यसलाई स्वीकारिराख्नु भएछ, क्षमा याचना माग्दै अघि बढिराख्नु भएछ। त्यही कहीँ गल्ती हुन्छ भने त्यसलाई म सुधार्छु, मबाट त्रुटि भयो, त्यसमा भन्नलाई कुनै अप्ठ्यारो छैन। त्यस कारण युवा
यसको अर्थ नि ठ्याक्कै गगन थापाले भन्ने शब्द र लेख्ने शब्दलाई हेर्ने हो भने भाउजूहरूले टिकट पाउने, ठेकेदारले टिकट पाउने, अपराधीले टिकट पाउने, भ्रष्टाचारीले टिकट पाउने, दाइ दोहोरिरहने सब कुरा अन्त्य हुन्छ अब काङ्ग्रेसमा।
अब बिस्तारै एकैचोटि म भन्दैन कि सबै सिद्धिन्छ, अघि भनिसक्नु, अब राष्ट्रिय सभामा पहिले नै चयन भइसकेको छ, हिजोको नै सोचबाट त्यो आएको, बन्द सूचीमा त्यही किसिमले आएको छन्, त्यहाँ राम्रा पनि छन्, केही त्रुटिहरू पनि भएका छन्।
यो निर्वाचनमा। अह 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 अह
र अब यो जुन प्रतिनिधि सभाको जुन टिकट जाँदैछ, अब हामी पुरानोलाई भन्दैनौँ, अब यो नयाँले तय गर्दैछ।
अह
अब त्यसमा कुनै पनि अपराधी व्यक्तिहरू या कुनै किसिमको आरोपित या मुद्दा चलिराखेका या जो विचाराधीन छन् कोर्टहरूमा, त्यस्ता व्यक्तिहरूलाई पनि यदि समेटेर जान्छ भने त्यो फेरि प्रश्न लाग्छ, हिजो र आजमा के फरक भयो।
हो
त्यसकारण अब हामीले क्लिन व्यक्तिहरू कहीँ हो, कहिलेकाहीँ आरोप लाग्दैमा, मुद्दा चल्दैमा अपराधी हुन्न, मुद्दा दर्ता हुँदैमा अपराधी हुन्न, तर यदि त्यो प्रमाणित हुन्छ भने त्यसपछि बल्ल हामी अपराधी बन्न सक्छौँ।
अह
तर मेरो माथि प्रश्न उठिसकेपछि, मुद्दा दायर भइसकेपछि मैले आदर्श कुरा गरेर मञ्चमा उभिएर मैले भाषण गर्नु हुँदैन, अलिकति ब्याक हुनु पर्यो।
हो।
मबाट मेरो माथि प्रश्न उठेको छ भने जबसम्म म आफूलाई क्लियर गर्दैन, निर्दोष साबित गर्दैन, तबसम्म मै नै नेता बनेर अगाडि आउँछु भन्ने कुराहरू त्यो
त्यो नैतिक दबाब काङ्ग्रेसले कसरी सिर्जना गर्छ त अब?
अब हुन्छ। अब सुरुवात भइरहेछ। अब
जस्तो कतिपय ठाउँमा त प्रश्न उठेका मान्छेहरू एकल सिफारिस भएका छन्, उनीहरूको त टिकट फिक्स होला, नामै किन यो मैले उल्लेख गर्नु होइन?
होइन, अब कोही कारागारमा बसेको मान्छे पनि ऊ चुनाव लड्न सक्छ, किनभने जबसम्म फैसला हुन्न तबसम्म त ऊ दोषी करार हुन्न, कारागारभित्र बसेर पनि त चुनाव लड्दैछन्।
अह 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 अह
त्यस्तै तर के हो भने जहाँ यदि कहीँ प्रश्न, कहीँ गम्भीर अपराधका कुराहरू, गम्भीर घटनाहरू छन्, सानातिना केसलाई म भन्दैन, त्यसलाई त्यसको निम्ति ऊ चाहिँ जनप्रतिनिधि बन्न सक्दैन, तर यदि गम्भीर प्रश्नहरू छन्, उठेका छन् भने त्यसलाई पार्टीले पनि तपाईँ आफूलाई पहिले क्लियर गर्नुहोस्, सफाइ लिनुहोस् अनि बल्ल फेरि अगाडि बढ्नुहोस् भनेर रोक्न सक्नुपर्छ। र यो अहिलेको जुन केन्द्रको न्याय जुन पुनर्गठन भएको छ, विशेष महाधिवेशनबाट जुन एउटा टिम तयार भएको छ, पदाधिकारीहरू आएका छन्, उहाँहरूले यसलाई चाहिँ अब ध्यान दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
अह अब यो कतिपयले चाहिँ चुनाव लड्दिन पनि भन्नुभएको छ होइन, पहिले पनि घोषणा गरिसकेको अवस्था छ, स्टार क्याम्पेनरहरूले, पूर्व मन्त्रीहरू भइसकेका व्यक्तिले, र अहिले आएर भन्यो भने पूर्णबहादुर खड्काले म निर्वाचनमा भोट माग्न जान्छु, चुनाव लड्दिनँ भन्नुभएको छ। मिन विश्वकर्माको त्यस्तै सुनिन्छ। के पनि व्याख्या भइरहेछ भने, बहस कसरी भइरहेछ भने गगनले रुख पाए चुनाव लड्ने मुख पाएनन् भन्ने पनि भनिरहेछन्, यसलाई कसरी हेर्ने?
होइन, मुख त अब अहिले जुन अनुहार आएछ त्यो के हो त?
अह
अहिलेको माग त्यही न थियो, त्यो माग अनुसार त हामीले अनुहार त पाएकै छौँ नि, त्यसमा प्रश्न लगाउन मिल्दैन।
अह अह
रह्यो अब पूर्व कार्यवाहक सभापतिजीको, पूर्णबहादुरजीको, उहाँ किसुनजीको अनुयायी हो, कृष्णप्रसाद भट्टराईजीको, हाम्रो श्रद्धेय नेताको उहाँ अनुयायी हो र उहाँको पूर्णजीको जुन स्वभाव आचरण, जुन खानपान या रहन सहन जुन छ उहाँको त्यही लगभग लगभग किसुनजीसँग मिल्दो जुल्दो छ।
अह अह
त्यसमा उहाँमाथि कुनै किसिमको पनि आरोप या कुनै किसिमको प्रश्न उठेको छैन, मान्छे क्लिन हुन्। तर म क्लिन छु, तर मेरो कमिटी यदि त्यसमा विभिन्न किसिमको आरोपित व्यक्ति छन् भने त्यो ड्राइभर पनि बदनाम हुन्छ, त्यो पाइलट पनि बदनाम हुन्छ। त्यसकारण त्यसमा म यदि त्यो भनौँ जुन गाडीमा सवार छु सबै यदि कुनै कलङ्कबाट आरोपित छैनन् भने, निष्कलङ्क छन् भने त्यसलाई लिएर अघि बढ्दा राम्रो हुन्थ्यो। तर हिजोको दिनमा ती त्रुटिहरू भए। तर यो अब यहाँ केन्द्रीय सभापति गगनजीको यो टिमले त्यस्ता अनुहारलाई पनि विचार गरेर बल्ल लिएर अघि बढ्छ भन्ने।
भन्नेको पूर्णबहादुर खड्का र मिन विश्वकर्माको स्वीकारोक्ति अथवा आत्मआलोचनाको जुन स्तर देखियो त्यो भनेको हिजो पार्टी फुट्ने स्थिति भनेर व्याख्या गरेको अथवा कार्यवाहक भएर काम गर्न नसकेको फेलियरको स्वीकृति हो उहाँहरूको।
फेलियर होइन भनौँ न, उहाँहरूले चाहनुभयो गर्नलाई, तर उहाँहरू त्यति जुन रूपमा जसरी आउनुपर्ने हो त्यो मिलाएर अघि बढ्न सक्नु भएन। त्यही कमी कमजोरीले गर्दाखेरि यो अवस्था आएको नि। यदि हामीले समयमा यदि हामीले अधिवेशन गरिदियो भएदेखि, नियमित गएको भएदेखि सुरु गरिदिए पनि भइहाल्थ्यो नि।
नियमित कार्यतालिकामै गएको भए
जब विशेष अधिवेशनको लागि दर्ता भइसकेको 40%ले महाधिवेशन प्रतिनिधिहरूले दर्ता गराइसकेका छन् भने हामीले जुन एउटा डेट दियौँ पुसदेखि गर्ने भनेर, त्यही सुरु गरिदियो भए त्यो भइहाल्थ्यो नि। वडा नै सुरु गरिदियो हुन्थ्यो।
हुन्थ्यो।
त्यसपछि निर्वाचनको मुखमा त्यसलाई थाती राखेर कसैलाई होइन अहिले नै गर्नुपर्छ भने दबाउ त दिएन। गर्दा गर्दै यदि हुन सकेन भने त्यो सबै स्वीकार्न पर्यो। तर जानी जानी यदि स्लो त्यो अघि बढ्न सकिएन भने त्यो त कमजोरी हो। त्यो कमजोरी कारणले गर्दाखेरि अहिले यो परिवर्तन भएको।
उहाँहरूले नैतिक लाज देखाउनु भयो अहिले भनौँ।
नैतिक होइन, गल्ती यदि कहीँ छ, मिस्टेक छ भने यो घरको आफ्नो कुरो हो, आन्तरिक कुरो हो, सबैले स्वीकार्दैनन्, हरेक पार्टीका नेताहरूले स्वीकार्दैनन्। तर उहाँहरूलाई मैले भन्छु, उहाँलाई धन्यवाद दिनुपर्छ। कमसेकम उहाँहरूले कार्यकर्ता तल गाउँमा हेरिराखेका अब यो पार्टीको हालत के होला भन्नेलाई धेरै उहाँहरूले आश्वस्त पारिदिनु भयो, यो पार्टी फुट्दैन र जे भएछ यसलाई जुन रूपमा आएको छ यसलाई स्वीकारेर हामी अघि बढ्छौँ भनेर जुन उहाँ जसरी प्रस्तुत हुनुभएछ त्यसले पनि उहाँहरूको महानता देखाउँछ।
शेखर, त्यसै गरेर चाहिँ पूर्व सभापति शेरबहादुर देउवा र कथित सात भाइ भनेर ट्याग लाग्छ नि, उहाँहरूले पनि यही नैतिकता देखाउने हो त्यसो भए?
अब शेखरजीको त मैले राम्रो पक्ष देखिरहेको छु, उहाँले त सहभागी जनाउनु भयो। त्यसपछि यो जुन आयो वक्तव्य त्यसले पनि राम्रो गर्छ।
हो,
मलाई लाग्छ हेर्नुहोस्, सबैले अब स्वीकार्नुपर्छ। समयअनुसार यदि हामी चल्न सकेनौँ, यदि त्यसको विपरीत यदि हिँड्यो भने त्यसले ब्याट्री पार गर्दैन, त्यसले डुबाउँछ।
यसलाई प्रष्ट भाषामा भनिदिउँ, सात भाइले टिकट पाउने स्थिति हुनुहुन्न।
होइन, त्यो पूर्वाग्रह राखेर
अनि यो शब्द पूर्वाग्रह जस्तो सुनिए पनि राजनीतिक रूपमा उहाँहरूको जुन अडान रह्यो अथवा चाहिँ समय र सन्दर्भमा उहाँहरू जसरी पछि रहनुभयो,
होइन, यो नेतृत्वलाई स्वीकारेर यदि उहाँहरूमाथि कुनै किसिमको प्रश्न चाहिँ छैन भने उहाँहरूलाई दिँदाखेरि कुनै आपत्ति पर्दैन।
शेरबहादुर देउवाले टिकट पाउनुहुन्छ कि हुँदैन त? त्यसो भए कसरी बुझ्ने त?
अब यदि उहाँको यो मेरो अन्तिम इच्छा हो, उहाँले यदि ठानिराख्नु भएको छ भने, र यो के भने फेरि चुनाव लड्ने यहाँ त्यहाँका हामीले भन्नुभन्दा पनि डडेलधुराका तमाम ती काङ्ग्रेसी कार्यकर्ताहरूले होइन उहाँ नै लडाउँछु, उहाँ नै हाम्रो प्रतिनिधिको रूपमा जानुहुन्छ भनेर यदि त्यहाँका काङ्ग्रेसीले माग गर्छ भने त्यसलाई रोक्नुहुन्न भन्ने मेरो
तर तपाईँहरूको त प्राइमरी इलेक्सन त हुँदैन, के आधारमा मागे भन्नुहुन्छ तपाईँहरूले? अब यो त सिङ्गल सिफारिस त जसरी पनि हुन्छ काङ्ग्रेसमा।
होइन। हाम्रो त के भने होइन, सिफारिस भएको त्यसमा बाहिरमा पनि आउन सक्छ नि। कसैले यदि आफ्नो इच्छा, ल ठिक छ क्षेत्रीय कार्य समितिले पठाइदिएन, एकल पठाइदियो, त्यो बाहेक जस्तो मेरै छ, म नवलपरासी पश्चिमबाट लड्दै गर्दाखेरि अब विभिन्न एउटा चरणमा हाम्रो सहमति भइसकेको थियो, भएर सर्वसम्मतबाट मैले लड्ने जाहेरी पनि गरेको थिएन, म चुनाव लड्दिनँ, तपाईँहरू दुई तिनजना को हुनुहुन्छ तपाईँहरू तय गर्नुहोस्, म सर्वसम्मतले सहमति दिइदिन्छु, मिडियालाई बोलाउँछु, ल यहाँ सहमति हो भनिदिन्छु। तर उहाँहरूले छोडिदिनु भयो, होइन अहिले त दाइ नै लड्नुपर्छ भने, र त्यो मेरो सिङ्गल नाम आयो। पछि केही साथीहरूले होइन मेरो पनि इच्छा छ भनेर प्रदेशमा लेखेर दिनुभयो। हाम्रो जिल्लापछि क्षेत्रपछि एक प्रदेशबाट चार पाँचजनाको एकल नाम आए तापनि इच्छुकमा यिनी फलाना फलाना पनि देखेका छन्। त्यो त स्वाभाविक हो, कसैले इच्छा चाहना गर्छ भने त्यसलाई रोक्न मिल्दैन त्यो, र माग्नु पनि कुनै नजायज होइन, गलत त होइन।
तर उहाँको हस्ताक्षरबाट पछि हट्नुपर्ने, उहाँले आगामी निर्वाचनमा उम्मेदवारी दिनु नपर्ने, प्रधानमन्त्रीको व्यक्ति तोकेर जानुपर्ने भन्ने माग थिए नि त गगन थापा र विश्वप्रकाश शर्माको त।
अब हिजोको दिनमा गिर्जा हुँदाखेरि पनि किसुनजीको नाम लिएर चुनाव लडेकै हो।
अह अह
हरेक पार्टीले अब जस्तो अहिले नै नयाँ पार्टीहरूले एउटा लिडरको नाममा चुनाव मैदानमा आजदेखि घुमिसकेका छन्।
अह अह
त्यसमा समय र को माग अनुसार हामीले पनि मार्ग प्रशस्त गरिदिनुपर्छ र कसको नेतृत्व हामी जान्दैछौँ। अहिले हाम्रो केन्द्रीय सभापतिको जुन किसिमको क्रेज छ र जसरी उहाँलाई विश्वप्रकाशजीले साथ दिइराख्नु भएको छ र जुन एउटा बाहिर इमेज बनेको छ त्यो अवस्थामा त्यो स्वाभाविक रूपमा भोलिको प्रधानमन्त्री, भोलि यदि हामीले सरकार बनाउन सक्यौँ, धेरै सिट निकाल्न सक्यौँ, त्यसमा त्यो नेतृत्व भनेको अहिलेको केन्द्रीय सभापति गगनजीको नै हुन्छ, त्यसमा कुनै दुई मत छैन।
अह अब यहाँ केही नलड्ने भनेका चर्चित अनुहारहरूले चुनाव लडेनन् भने यसलाई पुस्तान्तरणको आधार बन्छ भनेर खुसी हुन्छ कि काङ्ग्रेसलाई यसले घाटा गर्छ भनेर यसलाई बहस गर्न सकिन्छ?
अब हेर्नुहोस्, यो यसलाई दुई किसिमले सोच्छन्।
अह
एउटा त स्वेच्छाले भइहाल्यो कति लड्ने, जस्तो यही काठमाडौँको राजन केसीजीले पहिले नै घोषणा गरिदिनु भयो म लड्दिनँ, उहाँलाई कुनै दबाब त थिएन, त्यहाँका साथीहरूको त्यो डिमान्ड छ, राजन फेरि रिपिट गर्थे भनेर मैले पनि सोधेँ उहाँलाई, होइन खण्डित म त त्यो कुनै हिजोको आन्दोलनमा क्षति पुऱ्याएर कारण डराएर त्यो पनि होइन, स्वेच्छाले लड्दैन भने कोही अब कि यो अवस्थामा फेरि कहीँ मेरो पक्षमा हुन्न कि जनमत, त्यो दुविधामा पनि किन जाने भनेर ब्याक भए।
अह हो हो, म लड्दिनँ भन्नुभयो। अह थिएन। हो। अह
र कसै कसै जो अझै आफ्नै हटमा जिदमा छन्, म यो नेतृत्वलाई स्वीकार्दैन, म उसको नेतृत्वमा जान्न भन्ने पनि सोचेर ब्याक हुन सक्छन्। त्यस कारण यसमा यसलाई सहज रूपमा लिएर जे जस्तो भए पनि हामी कानुनी राजलाई मान्न पर्यो, कानुनलाई मान्नु पर्यो, विधि विधानलाई मान्न पर्यो।
अह
हाम्रो झगडा तबसम्म हुन्छ जबसम्म फैसला हुन्न। तर सम्बन्धित न्यायिक पक्षले निर्णय दिइसकेपछि म मान्दैन भन्न त मिलेन नि।
अह मिल्दैन। अह
मैले नै बिचमा म पनि दुविधामा थिएँ के गर्ने, साथीहरूले कतै तर मैले विशेष अधिवेशनमा हामीले 30जनाको टोली बनाइयो।
अह कता के हो कसको हो भन्ने कुरा। अह अह अह
त्यसमा अहिलेको सभापति पुष्पा भूषालजीलाई बोल्नलाई हामीले सर्वसम्मतबाट उहाँलाई जिम्मा लगायौँ, हाम्रो टिमतर्फबाट उहाँ बोल्नुभयो र त्यस्तै हाम्रै टिमबाट विभिन्न ठाउँमा पदहरू अहिले लिएर समूहमन्त्री केन्द्रीय सदस्यहरू भएर उपसभापति भएर जो साथीहरू गए, मेरो पनि चाहना थियो म पनि जाऊँ त्यहाँ।
अह अह अह
तर मेरो आफ्नो त्यो गलत पनि हुन सक्ला, म त भनौँ 3 पुस्ता भइसक्यो।
ओहो
मेरो ग्रान्ड मदर राधादेवी, उहाँ बीपी बाबुको संसदीय बोर्डमा हुनुहुन्थ्यो, केन्द्रीय कार्य समितिमा हुनुहुन्थ्यो र 15 सालको स्वर्गीय पिता मेरा पृथ्वीराज कँडेल त्यहाँबाट निर्वाचित हो बीपी बाबु।
अह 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 अह
म तेस्रो जेनेरेसन हो।
अह
जुन हालतमा पनि हामी चार तारा र रुखलाई छोड्न सक्दैनौँ।
अथवा नेतृत्वभन्दा झन्डा र पार्टी चिन्छ अथवा व्यक्तिले।
झन्डा त्यसैले झन्डा लिएर हामी कैयौँ हाम्रा साथीहरू शहादत प्राप्त गरेका छन्।
अह अह
त्यही झन्डा र रुख बोकेको नाताले त्यो द्वन्द्वकालमा धेरै हाम्रा साथीहरू मारिएका छन्। त्यसर्थ मैले पनि त्यही भनेर जो आउँछ पछि मलाई दबाव आयो, निर्वाचनमा आयोगमा जानु पर्यो, किन म त एउटा खेमाको फरक थिएँ।
अह अह
निर्वाचन आयोगमा म जान्न, त्यहाँ जे त्यहाँबाट निर्णय आउँछ त्यसलाई हामी स्वीकार्ने हो।
स्वीकार्छु।
पछि फेरि हुल जत्था लिएर साथीहरू आवेशमा आएर गए, त्यसमा सहभागी सुप्रिम कोर्ट पुगे, मलाई पनि फोन आयो।
हो।
मैले पहिले नै उद्घोष गरिसकेको थिएँ, मैले त्यही विशेष महाधिवेशनमा रुख र चार तारा जहाँ छ त्यही देवराज कँडेल उभिन्छ मैले भनेर पहिले नै भनिसकेको थिएँ। र त्यही आधारमा मैले प्रष्ट रूपमा हाम्रा कार्यवाहक सभापति त्यहाँबाट कार्यालयबाट जो जो फोन गरे, रुखलाई छोड्न सकिन्न, त्यस कारण सबै साथीहरू अहिले पनि यसलाई स्वीकारेर आउनुहोस् र यो नेतृत्वलाई स्वीकारेर अघि बढौँ भनेर मैले भनेर बसेको। मलाई पद पनि चाहिन्न या मलाई टिकट दिनुपर्ने भन्ने प्रलोभन पनि दिनु पर्दैन र जो आधिकारिकता पाउँछ उसलाई स्वीकारेर जानुपर्छ, त्यही हो।
जसले आधिकारिकता पाउँछ त्यो नै काङ्ग्रेस। त्यसको अर्थ यो जो अनुहारहरू ब्याक हुनु भएको छ नि, यसलाई अर्को किसिमबाट हेर्ने हो भने कतै यो निर्वाचनले स्थायित्व दिँदैन अथवा यो निर्वाचनले बन्ने संसद स्थायित्व प्रकृतिको हुँदैन, हङ पार्लियामेन्ट हुन्छ, सङ्क्रमणकालीन नेतृत्वमा किन जाने भन्ने डरलाई अलिक बढी हेर्न सकिन्छ?
हेर्नुहोस् यो के हो भने राजनीति गर्ने मान्छे धेरै लामो सोच्न थाल्यो भने केही हुनेवाला छैन।
अह वर्तमान निकासमा कुरा गर्नु पर्यो।
वर्तमान निकासमा ती अप्ठ्यारोहरूलाई अहिलेको जुन मागहरू, जुन किसिमको हिजोको कमी कमजोरी छ त्यसलाई करेक्सन गरेर अब अघि बढ्नलाई नेपाली काङ्ग्रेसले सङ्कल्प लिएको छ र अहिलेको युवाहरूले जुन नेतृत्व गरिरहेका छन् उनलाई हामी साथ दिने, सहयोग गर्ने, उहाँहरू व्यक्तिगत सफल हुने होइन नि, समग्रमा जस्तो काङ्ग्रेसले लिने हो। त्यसो जो अहिले यो सोचेर कि भोलि यो यसको के अवस्था होला, यो सरकारमा यसको रिजल्ट के आउला त्यो आउला भनेर अनेक कुराहरू यदि सोच्छन् भने त्यो नेतै होइनन्। हेर्नुहोस्, अप्ठ्यारोको बेलामा साथ दिएर निकास दिन सक्यो भने अनि न नेता हो। चुप लाएर बस्ने, दुःखमा भाग्ने अनि सुखमा ए म यो भनेर कराउने, दुःखमा जसले साथ दिन्छ। अहिले दुःखको समय हो। अहिले जुन किसिमको पीडा हिजोको आन्दोलनले कोही धेरै नेताहरूका घर तहस नहस भएका छन्, जलाइएका छ, तोडिएका छन्, कुटपिट भएका छन्, अनेक लुटपाट भएका छन् र त्यसलाई मलहम लगाउनलाई पनि तपाईँ राज्य सरकारमा त आउनु पर्ने, राजनीति के को लागि? हामी त्यतिकै आदर्श कुरा गरेर होइन नि, अनि होइन त्यो त हामी के भने चुनावमा सहभागी भएर आफ्नो पार्टीलाई बलियो बनाएर जिताएर अनि आएर सरकार बनाउन सक्यो भने बल्ल यो मुलुकको लागि कुन किसिमले अघि लगिन्छ, मुलुकको निम्ति र आफ्नो समग्र नेपाली जनताका जति पनि मतदाताहरू छन् उनको हितको लागि यो काम गरेर देखाउने अवसर हो।
अथवा जित्ने बेला मात्रै लडेर त होइन।
बाहिर बसेर त के गर्न सकिन्न नि। मैले लाख आफ्नो भिजन या प्लानिङ बनाऊँ, तर म बाहिर बसेर आदर्शका कुरा गरेर लागू गर्ने ठाउँमा यदि छैन भने त्यसको कुनै अर्थै हुन्न।
तपाईँ तयार हुनुहुन्छ यो निर्वाचनका लागि?
म त तयार छु, यदि मलाई टिकट दिए र मेरो माथि विश्वास गरे, म त भनिसकेँ नि, म त अनेक आरोह अवरोह पार गर्दै आइरहेको छु र जबदेखि मैले राजनीति गरिरहेको छु र म बढी फिल्डैमा खटेको छु र कुनै पनि राजनीतिक व्यक्तिहरू सामाजिक सोसल वर्कहरूमा यदि छैनन् भने भाषण गरेर राजनीति हुँदैन। तपाईँ आफ्नो ठाउँमा, आफ्नो क्षेत्रमा, बेसमा जहाँ तपाईँ राजनीति गर्दै हुनुहुन्छ त्यहाँ बलियो आधार बनाएर बस्न सक्नु पर्यो।
तपाईँलाई के लाग्छ, 99 सिट जिताएका शेरबहादुर देउवालाई असक्षम भन्नेहरूले 100 सिट प्लस आजको स्थितिमा ल्याएर आफूलाई प्रमाणित गर्न सक्छन्?
हेर्नुहोस्, त्यसमा सक्षम असक्षमको कुरो होइन, हाम्रो लक्ष्य गोल गर्ने हो र त्यो गोल के भने हिजोभन्दा राम्रो खेल देखाउँछु, हिजोभन्दा बढी नतिजा ल्याउँछु, बढी गोल हान्छु भन्ने न हो। हिजोभन्दा थोरै भने या बढी कम भयो भने असक्षम हुने, तर सक्षम बनाउनलाई हामी सबै युनाइट हुनु पऱ्यो नि। अनि एउटा गुरु भनौँ न, एउटा घटक गुट ब्याक भएर ठुल्ठुलो हेर्ने अनि अरू साथीहरू काङ्ग्रेसका एक्लै लड्ने भिड्ने, अनि सफल भयो भने ताली बजाएर वाह वाह क्या भनेर आउने, असफल भयो भने कुरा काटेर हिँड्ने, त्यो नैतिकताले दिन्न।
अथवा गुट।
यो अहिले अप्ठ्यारो समय हो र नेपाली काङ्ग्रेसमाथि प्रश्न लागिरहेको छ, किनभने नेतृत्वमाथि आरोप लगाएपछि समग्र नेपाली काङ्ग्रेसमाथि लागेछ। अब यो आरोपलाई धुल्ने धुलाउने र हिजोको कमी कमजोरीलाई अब यो नयाँ नेतृत्वले दृढ सङ्कल्पको साथ अघि बढ्ने जुन प्रतिबद्धता जाहिर गरिसकेको छ त्यसलाई हामीले साथ दिने कि नदिने। त्यसकारण समग्रमा जति पनि साथीहरू जो असन्तुष्ट छन्, जो नेतृत्वमा रहिसकेका छन्, अब हिजो कुन पदमा थिए आज म त्यो पद पाइनँ या यो पदमा छैन या हाम्रो असन्तुष्टिको बिचमा छुट्टै कार्यसमिति बनाएर त्यो बहस गर्ने बेला होइन। जुन जसरी नेतृत्व आएको छ तमाम महाधिवेशन प्रतिनिधिहरूको एउटा उनको छनौटबाट प्रक्रियाबाट यो आइसकेको हुनाले त्यसलाई स्वीकारेर बढ्नुपर्छ।
तर काङ्ग्रेसमा सबैभन्दा ठुलो समस्या सधैँ निर्वाचनमा अन्तर्घात हो र यसपालि चाहिँ मतदाताभन्दा पहिले आफ्नै नेता र कार्यकर्तालाई आफूले चिनाएर म साझा उम्मेदवार हुँ, म यो चाहिँ चार चरे झन्डाको रुख चिन्हको चाहिँ उम्मेदवार हुँ भनेर जानुपर्ने स्थिति छ। अलिक बढी चुनौती चाहिँ छ होइन त?
होइन त स्वाभाविक नि, हिजोको कमी कमजोरीले गर्दाखेरि र जुन किसिमले हामी जुन समीकरणमा चुनावमा होमियौँ या सरकारमा आएर जुन सरकार बनायौँ त्यहाँ हामीले गल्ती गरियो कि अहिले के छ भने अहिलेको नेतृत्वले हामी एक्लै लड्छौँ हो, भोलि सरकार बनाउँदाखेरि त्यो फरक ढङ्ग। हिजो हामीले गैर राजनीतिक दलको चुनाव चिन्हमा जसले हाने पनि चाहना नहुँदा हुँदा तमाम जिल्लाहरूमा साथीहरूले त छाप हाने नि।
गैर सैद्धान्तिकै भनौँ।
रुखमा हान्न पाएन, रुखको उम्मेदवार हेर्न पाएनन्। त्यो हाम्रो त्रुटि हो।
अब यो समस्या चाहिँ हुन्न।
निर्वाचनमा हामी आफ्नो राम्रो गऱ्यौँ कि गरेनौँ, हाम्रा विचारहरू, पार्टीको जुन मेनिफेस्टो छ, जुन हामी निर्वाचनमा लिएर गएका छौँ, त्यसलाई जनताले स्वीकारे स्वीकारेन भनेर त्यो परीक्षणको ठाउँ हो। हामी जाँचै नदिने अनि अरूले होमवर्क गरेर तयार गरिदिएपछि त्यहाँ गएर छाप हानिदिने,
सबै क्षेत्रमा आफ्नै परीक्षार्थी हुन्छन् यो पल्ट।
आफ्नै परीक्षार्थी हुन्छ। त्यो परीक्षार्थीको एउटै मकसद हो, रुखमा अत्यधिक मत हालेर अब आफ्नो भित्र भएका विगतका कमजोरीलाई सच्याएर नयाँ नेपाल, नेपालको हितको लागि नेपालीहरूलाई समेटेर सम्पूर्णको हक अधिकारलाई सुनिश्चित गरेर अघि बढ्नु, त्यही मात्रै उद्देश्य छ।
तपाईँ यति धेरै लामो राजनीति गरेको व्यक्ति, भेटरान व्यक्ति होइन, अलिक पुष्प वक्ता, कसरी हेर्नुहुन्छ त तपाईँ? त्यसो हो भने यो नयाँहरूको उपस्थिति होइन, अब आज जनकपुरबाट चाहिँ राजसभाले राजनीतिक अभियान सुरु गरेको छ, झापामा केपी शर्मा ओलीले राजनीतिक शक्ति प्रदर्शन गर्नुभएको छ, भोलि त्यहाँ मनोनयनमा दुईटा हेभी वेट किसिमले त्यो चाहिँ इपिसेन्टर बनाएर व्याख्या भइरहेको छ, काङ्ग्रेस पनि भोलिदेखि त बाध्यतावश पनि जानै पर्ने स्थिति छ, कसरी विश्लेषण गरिरहनु भएको छ?
अब हेर्नुहोस्, कुनै पनि कुराहरू भिडले तय गर्दैन।
अह अह
त्यहाँ यदि एक्लै म छु, हिजोको दिनमा काङ्ग्रेसको झन्डा लिएर दौड्ने अनेक जिल्लामा काङ्ग्रेस देखिन थिए।
अह
सुरु सुरुको कुरा भन्दैछु, आन्दोलन जब सुरु हुन थाल्यो 36-46 साल भनौँ, 36 जन्मतमा हुने 46 सालतिर एक्लै देखिन थिए, तर उनले आफ्नो विचार, काङ्ग्रेसको विचार लिएर दौडिन्थ्यो।
अह
एउटा थपिँदै गयो, दुईटा तिनवटा थप्दा थप्दा तमाम भयो, त्यसले परिवर्तन ल्यायो यहाँसम्म। त्यस्तै अहिले जुन हुल देखेछौँ, नेतृत्व जसले गरिरहेछ, अहिले हामी हाम्रा मतदाता या हामी नेपाली अहिले आवेशमा आएर जसरी अघि बढिराखेका छौँ, त्यसले कहिले पनि मुलुकको कल्याण गर्दैन। हेर्नुहोस्, तपाईँ हामी यदि कहीँ त्रुटि गल्ती गर्छौँ भने कानुन पनि छ, कानुन राज्यको फिल हुन पर्यो, महसुस हुनु पर्यो। तर आज दुर्भाग्य अरूको रिसले, हिजोको कारणले यिनीहरू गलत भए भन्दैमा योभन्दा पनि ठुलो गल्ती गरेर यदि मतदाताहरू गयो भने त्यो नेपालीको लागि, नेपालको लागि दुर्भाग्य हुन्छ। हामी अहिले जुन नयाँ दलका कुराहरू छन् त्यहाँ पनि राम्रा मान्छेहरू छन्, तर जो नेतृत्व गरिरहेछ, भर्खरै एउटा जुन यो महाधिवक्ताले चाहिँ मुद्दाहरू फिर्ता लिने कुराहरू ल्याए नि, के यो राज्यको यही हो गर्ने काम?
छन्। अह अह
कानुनी राज्यको उपहास होइन। सुरुमा केहीलाई उसको मुद्दा फिर्ता लिने अनि अरू त्यही मुद्दामा छन्, ऊ नेपाली होइन।
अह
र यस किसिमको जो एउटा मुद्दा दर्ता भएर अघिको बढिसकेको कुरालाई हामी फिर्ता लिएर यो त गलत नजिर बसालिराखेका छौँ। हुन त अब मुद्दा रिट हालेका छन्, त्यो आफ्नो ठाउँमा छ।
ओहो।
र जो पात्र छन्, चाहे हाम्रो पार्टीमा या मै म निर्वाचनमा जाँदैछु, निर्वाचनमा जाँदाखेरि मेरो कमी कमजोरी, मैले यदि अनियमितता, भ्रष्टाचार, आर्थिक कहीँ दोहनहरू केही गरेको छु भने, राज्यलाई क्षति हानि हुने किसिमका क्रियाकलाप गरेको छु भने, या त्यहाँ जनताको भावना विपरीत उनको आर्थिक शोषण गरेको छु भने, र त्यो कुरोहरू कहीँ विचाराधीन छ भने जनताले सोच्ने कि नसोच्ने? अर्बौँको घोटाला भइरहेछ
त तपाईँहरूले पनि त हिजो रिगल काण्ड गराउनु भएकै हो, राष्ट्रपतिले हस्ताक्षर गरेर फिर्ता ल्याउनु भएकै हो, त्यत्तिका वर्ष।
होइन? जुन जुन काण्ड छ हेर्नुहोस्, बेसी मैले त के भन्छु भने पुरानै फाइल झिकम, त्यसमा यो त्यो काङ्ग्रेस कम्युनिस्ट भन्ने काम छैन। यदि यो राज्यलाई क्षति पुर्याएका छन् भने कानुन दायराभित्र ल्याउनै पर्छ र आम पब्लिक, आम जनताले पनि विवेक सोच्न पर्यो। जो हाम्रो यो मुलुकको नेतृत्व लिन अघि बढिरहेछ, के हामी सिंहदरबार जलेको टुलटुलो हेर्नलाई हो? सिंहदरबारमा के त्यो कुनै राजनीतिक दलको कुनै पार्टी कार्यालय थियो या सदन जलाइयो, सर्वोच्च जलाइयो, अनेक घटनाहरू घटे, कुनै त्यो पार्टीको कुनै कार्यालय थियो कि बदला लिनुपर्ने? हरेक नेपालीको आत्मा त रोएछ नि। कारण के हो, किन भयो? आक्रोश त्यहाँ पुग्ने होइन। आक्रोश यदि बाटोमा दबाव दिएर त्यसको छानबिन गरेर दोषीलाई कारवाही गर्ने हो। हरेक ठाउँमा गलत हुन्छन् मान्छे, हरेक पार्टीमा हुन्छन्, हरेक वर्ग जातिमा हुन्छन्। त एउटाले गल्ती गर्यो भन्दैमा हरेक जाति हरेक वर्गलाई दोषी हेर्न लाग्यो भने अनि कहाँ जान्छ यो मुलुक?
हो, त्यही भएर त काङ्ग्रेस जस्तो मध्यमार्गी पार्टी चाहिन्छ भन्या होलान् देशमा, होइन? त्यही भएर तपाईँहरूलाई नेतृत्वको अवसर आइरहेको होला प्रत्येक परिवर्तनहरूमा। यो आजको सन्दर्भमा, आजको सङ्क्रमणमा यो देश जुन स्थितिबाट गुज्रिरहेछ, न जेनजीका मुद्दा कार्यान्वयन हुन सक्ने स्थिति बनिरहेछ, न सरकारले काम गर्न सकिरहेछ, न दलहरूले चाहिँ धेरै अझ मुख्य त्यति बेलाको चाहिँ सरकारमा रहेकोले गल्ती स्वीकारिरहेको छ, न नयाँले चाहिँ प्रतिशोध त्याग्न सकेका छन्। यो स्थितिमा सच्चा मध्यमार्गी हुने हैसियत आज काङ्ग्रेसले राख्छ कि राख्दैन?
हेर्नुहोस्, एउटा यो जेनजी आन्दोलनबाट एउटा राम्रो अवसर थियो, त्यो अवसर हाम्रा युवाले गुमाए।
अह अह
जुन किसिमले 81 सदन विघटन गरियो नि, त्यही हामीले आफ्नो भविष्य बिगाड्यौँ।
अह
हाम्रा संविधानमा जुन त्रुटिहरू थिए, निर्वाचन प्रणाली होस् या जुन किसिमको जहाँ जे त्रुटिहरू थिए, त्यसलाई यो आन्दोलन एउटा सफल भइसकेको अवस्थामा तुरन्तै एउटा वार्ता टोली हरेक दलसँग राखेर त्यही नै उहाँहरूसँग प्रतिबद्धता जाहेर गराएर के के करेक्सन गर्ने, केले गर्दा अप्ठ्यारो भयो र हाम्रा कुन कुन निकायलाई स्वतन्त्र राख्ने हो। म यदि पार्टीको नाममा सर्वोच्चका न्यायाधीशहरूलाई चयन गर्ने, संवैधानिक निकायहरूलाई मैले यदि भागभन्डा गरेर चयन गर्छु भने अनि त्यहाँबाट हामीले निष्पक्ष केही पाउन सक्छौँ र?
अह
अनि त्यही नै पीडा हो आजको।
ओहो
एउटा कुनै भ्रष्टाचार गर्यो मेरो पार्टीको, त्यसलाई क्याबिनेटमा गएर फेरि उसलाई फिर्ता बोलाइदिने, विपक्षीको हो भने त्यसलाई कारवाही गरिदिने, र पछि फेरि सरकारमा आयो भने उसले फेरि निकाल्ने, अर्कोले थुनिदिने।
अह अह
के त्यो बदला लिने ठाउँ हो र त्यो? त्यस कारण हामीले आफ्ना संवैधानिक निकायलाई अहिले जसरी हाम्रा महामन्त्री, पूर्व महामन्त्री, अहिले वर्तमान सभापति, अहिले पनि त्यही आउँछ, अहिलेका हाम्रा नवनिर्वाचित केन्द्रीय सभापति गगनजीहरूले, विश्वजीले जुन एउटा खाका तयार गर्नुभएछ र जुन जसरी चयन गर्ने, त्यसले गर्दाखेरि एउटा हामीलाई के आशा छ भने अब केही हुन्छ है, यदि अवसर पाइयो, सरकार बनाउन सक्यो र त्यो सरकारको नेतृत्व हाम्रा केन्द्रीय सभापति गगनजीको नेतृत्वमा बनेर अघि बढ्न सक्यो भने, त्यसलाई हामी लागू गर्न सक्यो भने यो मुलुकमा निष्पक्ष सुशासन र हामी राजनीतिक व्यक्तिहरू चेन्ज भइरहेका छौँ, हार जित हुन्छ, तर प्रशासन त के भने उसको एउटा अवधि छ कार्यकाल, र प्रशासनिक इकाइलाई यदि हामी या सुरक्षा निकायलाई हामी आफ्नो स्वार्थमा त्यसलाई यताउता हेरफेर गर्दै गयो भने त्यसले सही दिशा दिन सक्दैन।
सभापति। अह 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 ओहो
त्यसकारण हामी त्यो सिस्टमलाई जुन हाम्रो कार्यपालिका छ त्यो आफ्नो सिस्टममा चल्नुपर्छ, न्यायपालिका पनि आफ्नै सिस्टममा चल्नुपर्छ, व्यवस्थापिकाले त्यस्ता त्यस्ता कुराहरूमा हस्तक्षेप गर्नुहुन्न।
अह
र त्यो यदि सिस्टम बस्यो भने उनलाई पनि के लाग्छ भने नेताको चाकरी गर्न पर्दैन, नेताको घरमा दौड्नु पर्दैन, बढुवाको लागि हामी भन्न जान पर्दैन।
पर्दैन, सिस्टममा गए भयो। अह
अहिले साधारण एउटा सिपाही पनि घर पाइ पाउँ भनेर नेताले समात्छ, जसको सोर्स छ उसले पाउँछ। अनि कहाँबाट यो मुलुक चल्छ? त्यो एउटा सिस्टमले काम गर्ने हो, त्यो सिस्टम हामीले बसाल्न सकेनौँ। तर आउने दिनमा, हिजो त म पनि थिएँ, तर म यही भन्छु अहिले त म थिएँ तर सकिनँ, किनभने नेतृत्व जबसम्म नेतृत्व सही बाटो लिन्न,
ओहो अह अह एकजनाले त के गर्न सक्ने स्थिति।
एकजनाले के गर्न सक्छ? नेतृत्व कस्तो छ, हाम्रो अगुवा कस्तो छ, अगुवाले नै जो नेतृत्व गरिरहेछन् अब उसैले भविष्य बनाउने हो पार्टीको, र पार्टीलाई जिम्मेवार बनाएपछि सरकारलाई सही तरिकाले, निष्पक्ष तरिकाले, बिना कुनै विभेद र हरेक जनता जुन पार्टी जुन विचारको हुन् त्यसले अनुभूति गर्न सक्न पर्यो। यो नेतृत्वले सबैलाई समेटेको छ। चुनाव लडौँ न हामी एउटा चिन्ह लिएर, हार जित होला, तर तबसम्म हुन्छ जबसम्म निर्वाचन सिद्धिसकेपछि त्यो क्षेत्र, त्यो जिल्ला, यो मुलुक मेरो हो भनेर र मेरो दायित्व हो यहाँका नेपालीलाई र यो नेपालको लागि।
अह
हामी अहिले जुन किसिमको बाह्य आक्रमणका कुराहरू उठिराखेका छन्, बाह्य हस्तक्षेपका कुराहरू उठिराखेका छन्, त्यसलाई कसरी हामी रोक्न सकिन्छ त्यतापट्टि हामी ध्यान दिनुपर्छ। हामी स्वावलम्बी भएर कसैको आशीर्वादले होइन, नेपालीले आफ्नै परखबाट अघि बढ्नुपर्छ भन्ने त्यो हिसाबले जानुपर्छ। र अहिलेको यो यदि तपाईँको मिडिया मार्फत अहिले नेपाली जनताले हामीलाई अवसर दियो, हाम्रो जुन अहिले नेतृत्व चयन भएछ, यो नेतृत्वले यो नेपाललाई न्याय दिशामा, न्याय रूपमा र बिना विभेद काम गर्नेछ भन्ने म विश्वास दिलाउँछु।
हस्, यो महत्त्वपूर्ण समय र समाचारलाई यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आगे चाहन्छु। नमस्कार।